पोखरा र भैरवाको अन्तर्राष्ट्रिय एयरपोर्ट चलाउनलाई हाम्रो मूलभूत प्रयास के भएको छ त?
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सरकारी स्तरबाट प्रयास त खास केही पनि देखिँदैन। प्रयास हुनु पर्यो नि त, प्रयासै भएको छैन। त्यसमा जियो पोलिटिकल कुरा होला, अब अन्तर्राष्ट्रिय राष्ट्रिय प्राविधिक कुराहरू होला, त्यो त समाधान गर्दै जानु पर्यो नि। त्यो त हामीले चाह्यो भने नसक्ने पनि त होइन नि, गर्न सक्छौँ नि हामी गर्नु पर्यो। तर त्यसको अगाडि नै बढेको छैन। हो, एउटा अब यो जुन शक्तिशाली सरकार आइरहेछ, एउटा शक्तिशाली सरकारले हेर्नुपर्ने कुरा के भने सरकारले त नीति कार्यक्रम बनाउने हो, त्यसको कार्यान्वयन गर्ने त निजामती क्षेत्र चाहिँ चुस्त दुरुस्त हुनुपर्छ। कति कुराहरू अब नियम पास भयो, सबै कुरा भयो, कार्यक्रम पास भयो, तर त्यो कार्यान्वयन पक्ष एकदम कमजोर भयो हुनाले हामी बजेटै हेरौँ न, हाम्रो बजेटको 1/3 मात्र खर्च हुन्छ वर्षको। हामीले जुन बजेट विकास गर्ने भनेर बजेट छुट्टा हुन्छौँ त्यसको पनि 1/3 मात्रै खर्च भइरहेको अवस्था हो। त्यो किन भइरहेछ त? व्यवस्थापकीय हाम्रो कमजोरी हो, समस्या हो। त्यो भने निजामतीलाई पनि चुस्त दुरुस्त बनाउनुपर्छ। भोलि होइन आजै गर्नुपर्छ, अहिले नै गर्नुपर्छ। त्यो कन्सेप्टमा हामी अगाडि जानुपर्छ। त्यो कुराहरू हाम्रो घोषणापत्रमा आएको पनि देखाएको छौँ हामीले। त्यसमा मूलभूत कुरा हामीले काम गर्ने हाम्रो माइन्डसेटै चेन्ज हुनुपर्छ। हाम्रो माइन्डसेट चाहिँ नि अब काम गर्ने आजको अहिलेको अवस्थामा हामीले काम गर्नुपर्छ। हाम्रो अझ पनि कुरा गर्दाखेरि अलिक पुरानो माइन्डसेटबाट काम गर्छौँ। कति कुराहरू त हामीले पञ्चायतकालको ऐन नियममा टेकेर हामीले काम गरिरहेको छौँ भनेको त्यो माइन्डसेटमा पनि परिवर्तन हुनुपर्छ। हामी काम गर्ने निजामती कर्मचारी लगायत सबैजनाले नयाँ परिवेश, नयाँ अब के खोजेको छ देशले, त्यसमा हामीले डेलिभरी दिन सक्नुपर्ने, दिन नसक्ने मान्छेहरूलाई अब जसले दिन सक्छ त्यो मान्छे अगाडि आउनै पर्छ। त्यसरी नै काम गर्ने हो। जो सरकार त्यसको अहिले उदाहरण आएको छ, जस्तो अब यङ मान्छेहरू हुनुहुन्छ, अब उहाँहरूले केही गरौँ भन्ने जुझारु मान्छेहरू आउनु भएको छ, उहाँहरूको स्पिरिटलाई साथ दिने निजामतीले सबैजनाले हामीले साथ दिँदाखेरि यो कुरा धेरै अगाडि बढ्छ भन्ने हाम्रो ठहर हो।
अहिलेको अवस्थामा असम्भव जस्तै देखिने, भनौँ न, हाम्रो यो निर्वाचन प्रणालीबाट असम्भव जस्तै देखिने एउटा पार्टीले 2/3 बहुमत हासिल गर्नु भनेको त यो ठुलो नै उपलब्धि हो। जुन निजी क्षेत्रले बारम्बार एउटै कुरा गरिरहेको थियो कि हाम्रो आर्थिक समृद्धि नहुनुको पछाडि नै यो राजनैतिक स्थायित्व सबभन्दा ठुलो अवरोध हो, त्यो पुरा भयो। निजी क्षेत्रको माग पनि पुरा भयो है। अब त्यसपछि अब निजी क्षेत्रको अपेक्षाहरू हेर्नुहोस् है। सबभन्दा पहिला त राजनैतिक स्थायित्वको पुरा भयो। त्यसपछि निजी क्षेत्रलाई चाहिने हो सुरक्षाको प्रत्याभूति। जुन जेनजी आन्दोलनको बेलामा जुन निजी क्षेत्रको झन्डै झन्डै 80 बिलियन सम्पत्तिको जुन क्षतिग्रस्त भयो है, त्यसले गर्दाखेरि निजी क्षेत्रको मनोबल अत्यन्त न्यून भएर गएको छ। अब सरकारले एउटा लङ टर्म दीर्घकालीन निजी क्षेत्रलाई सुरक्षाको प्रत्याभूति गराउनु पर्यो। जसरी विदेशी लगानीकर्ताहरूको लागि बिप्पा हामी एक्सपेक्ट गरेको हुन्छ नि त सबै विदेशी लगानीकर्ताले, त्यो भनेको bilateral investment protection and promotion agreement गरेको हुन्छ, अनि मात्रै उनीहरू आएको। त्यसै प्रकारले निजी क्षेत्रको मनोबल उत्साहित गर्नको लागि इन्भेस्टमेन्ट प्रमोसन प्रोटेक्सन पोलिसी जस्तो एउटा जसले बिमाको मेन्डेटरी दायरालाई पनि समेटेर ल्याओस् क्या, जसले गर्दाखेरि निजी क्षेत्रले कुनै पनि यस्तो अवस्थामा आफूलाई सुरक्षित महसुस गरोस् भनेर त्यो चाहियो सुरक्षाको। त्यसपछि अत्यन्त महत्त्वपूर्ण भनेको अर्थनीतिको स्थायित्व, हाम्रा आर्थिक नीतिहरू स्थायी हुनु पर्यो। हेर्ने विगतमा लामो समयदेखि यो संविधान जारी भएकोमा 10 वर्षको बिचमा हाम्रो अर्थनीति यति धुलमुल रह्यो जसले गर्दाखेरि निजी क्षेत्र त ठुलो क्षति बेहोर्नु नै पर्यो। हाम्रो अर्थतन्त्रको बारेमा विदेशी लगानीकर्ताहरू पनि अन्यलमा परे। जस्तो यो संविधान जारी भएको झन्डै 10 वर्ष भइसक्यो है। संविधान जारी हुने बित्तिकै कन्टिन्यू 3 वर्षसम्म हाम्रो अर्थतन्त्र 7.7% आर्थिक वृद्धि दर हासिल गर्न सफल भयौँ। त्यो भनेको तत्कालमा यदि हामीले पर्यटन र हाइड्रो पावरलाई अगाडि बढाएको भए नि त्यो हाम्रो 8.5% आर्थिक वृद्धि दर हुन जान्थ्यो। तर कोभिड महामारीले गर्दाखेरि यो हाम्रो जुन भोलाटाइल इकोनोमिक पोलिसी भयो नि, त्यसले अर्थतन्त्रमा धेरै नै शिथिलता ल्यायो। भनौँ न तपाईँको जस्तो 77 78 78 79मा 3.9 आयो, त्यसपछि 5.8 आउने बित्तिकै हामी पुरानै लयमा फर्किने बित्तिकै फेरि सङ्कुचित नीतिहरू ल्याइयो, जसले गर्दाखेरि 79-80मा 1.86% मात्रै हासिल। यस प्रकारले भोलाटाइल अर्थतन्त्रमा कहिले पनि लगानी प्रवर्धन हुँदैन। हामीलाई स्थिर लगानीको वातावरण चाहिन्छ। त्यसको लागि नेपालको कन्टेक्स्टमा यति प्रचुर सम्भावना भएको देश हो। हेर्नुहोस्, हाम्रो आर्थिक वृद्धि दर औसतमा 7% माथि हुनुपर्दछ। यसले स्वदेशी लगानीकर्तालाई पनि प्रोत्साहन गर्छ, यसले विदेशी लगानीकर्तालाई पनि आकर्षण गर्छ। र मलाई लाग्छ अहिले आएको जुन हाम्रो यो राष्ट्रिय स्वतन्त्र पार्टीले जुन इलेक्सन प्रतिबद्ध मेनिफेस्टो ल्याएको थियो, त्यसमा पनि 7% आर्थिक वृद्धि दरकै लक्ष्य राखेर उहाँहरू अगाडि बढ्नु भएको छ कि तपाईँको। त्यसपछि के छ, लगानी मैत्री वातावरणको निर्माण गर्नु। लगानी मैत्री वातावरणको निर्माणको लागि हाम्रा धेरै ऐन कानुनहरू हामीले परिमार्जन गर्नुपर्ने भएको छ। मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीले 2 दर्जन जति ऐन कानुनहरू परिमार्जन गर्ने कुरा पनि ल्याएको छ। त्यसपछि अब पर क्यापिटा इन्कम भनौँ न, आज प्रति व्यक्ति आय 5 वर्षमा 2500 पुर्याउने, त्यो भनेको त्यसले त्यसको चेन इम्प्याक्टको लागि हामीले समस्त आर्थिक गतिविधिमा भएका अवरोधहरू हटाउनुपर्छ। आर्थिक गतिविधि विस्तार नभइकन प्रति व्यक्ति आय बढ्न सक्दैन। हेर्नुहोस्, 10 वर्षमा झन्डै 10 लाख रोजगारी सिर्जना गर्ने पनि लक्ष्यहरू राख्नुभएको छ। हाइड्रो पावरको 30,000 मेगावाट 10 वर्षको, यी सबै कुराहरूको लागि हामीले लगानी मैत्री वातावरणको निर्माण गर्नै पर्यो। हेर्नुहोस् है, तपाईँको लगानी मैत्रीको वातावरणको निर्माण गरेपछि हाम्रा प्राकृतिक स्रोतहरूको सदुपयोग पनि हुने हो। हेर्नुहोस्, यहाँ रोजगारी पनि सृजना हुने हो। अहिले सबभन्दा ठुलो हामीलाई आवश्यकता भनेको अहिले हाम्रो अर्थतन्त्र जुन एक अत्यन्त मतलब कस्तो अवस्थामा छ भने कुनै पनि बेला यदि अहिले जसरी मिडल इस्टमा फेरि वार सुरु भयो, हाम्रो माइग्रेन्ट वर्कर्सहरू फर्किने स्थिति आयो, यो रेमिटेन्स बेस्ड अर्थतन्त्रमा लामो समयसम्म बसिराख्नु राम्रो होइन कि तपाईँको आत्मनिर्भर अर्थतन्त्रको विकास गर्नै पर्छ। हाम्रा प्राकृतिक स्रोतहरूलाई सदुपयोग गरेर एउटा त आयात प्रतिस्थापन, अर्को निर्यात प्रवर्धनको नीति हामीले ल्याउनै पर्छ, जसले गर्दाखेरि हाम्रो आन्तरिक अर्थतन्त्र बलियो हुन्छ।